सम्माननीय सभामुख महोदय, जुम्लामा एकजना बुबा 81 बेहोस भएपछि समयमै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याउँदा ब्रेन ह्यामरेज भएको र एमआरआई मेसिन त्यहाँ नभएकोले सुर्खेत रिफर गरेपछि फ्लाइटको लागि कुरा गर्यो, तर धेरै दिन भयो फ्लाइट पनि भएको छैन भनेपछि एम्बुलेन्समा सुर्खेत अस्पताल पुर्याउँदै गर्दा उहाँको मृत्यु भएको कुरा सुनाउनु भयो। अनि दाइले मलाई भकानिँदै सोध्नुभयो, यसको दोष म कसलाई दिउँ? यो सुनेर म निशब्द भएँ। साँच्चैकै यसको दोष कसलाई दिने होला? 13 जिल्लालाई स्वास्थ्य सेवा दिने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा एमआरआई मेसिन पनि उपलब्ध गराउन नसक्ने सरकारलाई, चुस्त रूपमा हवाई सेवा दिन नसक्ने निकायलाई कि कर्णाली राजमार्गको स्तर उन्नतिमा कहिले ध्यान नपुर्याउने यो सरकारलाई नै? कर्णाली बासिन्दाको अहिले सबैभन्दा ठुलो आवश्यकता भनेको सडकको स्तर उन्नति हो। भौतिक योजना तथा पूर्वाधार मन्त्रीज्यूले मन्त्रालयको कुल बजेटको 40% बजेट बिना कुनै शीर्षक नै छुट्याएर व्यतिथिको नमुना यस सदनमा पस्किनु भएको छ। गत साल 50 करोड विनियोजन भएकोमा यस बजेटमा घटेर मन्त्रीज्यूले जम्मा 19 करोड बजेट छुट्याउनु भएको छ। कर्णालीप्रतिको विभेदकारी र अन्यायपूर्ण व्यवहारका लागि सम्पूर्ण कर्णालीवासीका तर्फबाट गहिरो खेद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
सम्माननीय सभामुख महोदय, हामी लैङ्गिक समानताको नारा लाउँछौँ, तर के हाम्रा कार्यस्थलहरू लैङ्गिक मैत्री छन् त? बराबर तलब, स्रोत साधनमा बराबर पहुँच, कार्यस्थलमा दुर्व्यवहार र विभेदको अन्त्य लगायत धेरै कुरामा सुधार आवश्यक छ। आज म महिला कर्मचारीहरू, विशेष त सुत्केरी र गर्भवती महिला कर्मचारीको श्रम हकको विषय उठाउँदैछु। सिंहदरबारभित्र महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत रहेको शिशु स्याहार केन्द्रमा निजामती कर्मचारीका 75 जना शिशुहरू राख्ने गरिएको छ, जहाँ एक आयाले धेरै बच्चाहरू हेर्नुपर्ने स्थिति छ। कर्मचारी थप्नुपर्ने, बच्चाले खेल्ने ठाउँ बनाउनु पर्ने, नेपाल देशकै नमुना स्याहार केन्द्र, शिशु स्याहार केन्द्र बनाउनु पर्नेमा त्यसमा योपालि झन् बजेट घटाइएको छ, जसकारण कर्मचारीहरूले दोब्बर दस्तुर तिर्नुपर्ने भएको छ। बच्चाहरूको लिटो काटेर बजेट काटिएकोले कर्मचारीहरू, महिला कर्मचारीहरू हतोत्साहित भएका छन्। यसको यथाशीघ्र व्यवस्थापन गरियोस्। साथै देशैभरिका महिला कर्मचारीहरूको मातृत्व अधिकार सुनिश्चित गर्नको लागि देशभरिका सरकारी तथा निजी कार्यालयहरूमा स्तनपान कक्ष र शिशु स्याहार।
सम्माननीय सभामुखज्यू, केही दिन अगाडि गृहमन्त्रीज्यूले विदेशीलाई सूचना बेच्ने व्यक्ति यही संसदभित्र रहेको अभिव्यक्ति दिनुभयो। हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्तिहरू राख्नुभयो त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबभन्दा बढी बजेट भएको भौतिक योजना मन्त्रीदेखि सबभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भने जस्तै आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लानुभयो। सरकारले संसदलाई असाध्यै हेपेको छ। यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैन। प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ? म जवाफ चाहन्छु। धन्यवाद।